जेनजी आन्दोलनका कारण घरहरु ध्वस्त भएपछि शीर्ष नेताहरू डेरा खोज्दै हिँडेका छन्। डेरा खोज्ने क्रममा उनीहरू एउटै घरमा पुगेका छन्। उक्त घरमा पुगेपछि यसरी कुरा गर्दैछन्। एकपटक डुप्लिकेट शीर्ष नेताको नक्कल गर्ने उहाँ दाइको कुरा सुन्नुहोस् त।
सबै नेताहरूको घर जल्यो नि त, उनीहरूले त भाडामा बस्नु पर्यो। सबै नेताहरूको घर जल्यो नि त, उनीहरूले त भाडामा बस्नु पर्यो। सो भाडामा बस्दाखेरि चाहिँ घरबेटीलाई कन्भिन्स गराउन जाँदैछन् कि पहिला केपी शर्मा ओलीजी।
घरमा को हुनुहुन्छ होला? नमस्ते नमस्ते, मलाई चिन्नुभयो? म नेपालको पहिलाको प्रधानमन्त्री। मेरो घर त जलिहाल्यो, घर भाडामा पाइन्छ कि भनेर आएको। भाडामा छ होला? भाडामा थियो। शेरबहादुरजी पहिले आइसक्नु भएको छ। शेरजी तपाईँ यहाँ?
ओ भाइ, के कहाँ भयो त भाइ? घरै जलेछ सबै खत्तम भएर भाइ। एउटा घर राम्रो रहेछ भाइ, अब उहाँको कुरा गरेको छु। यहाँ छ म मात्र हो र भन्दा प्रचण्डजी पनि अघि नै आइसक्नु भएको छ।
प्रचण्डजी तपाईँ पनि?
मुन्नी, म त हिजैदेखि गेट बाहिर भाडा पाइन्छ कि भनेर बसेको, पाइन्छ कि पाइँदैन। घरबेटीजी रुम त छ, तर एउटा मात्र कोठा छ, तपाईँहरू तिनजना मिलेर बस्नु है भनेर भनेछ घरबेटीले। त्यसपछि केपीले,
अरे एउटा कोठामा तिनजना चाहिँ कसरी बस्ने? हाम्रो त सिद्धान्तै मिल्दैन त। के शेरजी के हो?
ओ भाइ, के को सिद्धान्त थियो भाइ? हाम्रो सिद्धान्त भनेको लुट्ने खाने त हो भाइ। तिनजना मिल्ने लुट्ने खाने त के छ प्रचण्डजी तपाईँको खबर?
मुन्नी, म जङ्गल बसेको मान्छेलाई कोठा पाउँदा त के चाहियो त्योभन्दा?
हुन्छ हुन्छ घरबेटीजी, ल चाबी छ दिनुहोस्। घरमा आगो लाग्यो भने चाहिँ हामीलाई नभन्नुहोस् है, केही पनि जे पनि हुन सक्छ। के कसो शेरजी?
ओ भाइ, धेरै नबोल्नुहोस् न, यही एउटा कोठा पनि पाइँदैन, तपाईँ त अचम्मको मान्छे त।
यस्तो।
उहाँको नक्कल लवजमा बोलेको कस्तो लाग्यो एकपटक कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।